पहिला मिलाउँ न आफू, त्यसपछि। Welcome to my new vlog. आज चाहिँ मन्डे हो। यताबाट को आउँदै हुनुहुन्छ? उहाँको नाम के हो कुनी? आज उहाँ हार्नु भएको हो। मेरो भ्लगमा पनि भन्दै हार्नु भएको कि आज?
हेलो, नमस्ते, welcome my बुढी भ्लग।
My बुढी भ्लग। आज चाहिँ हाम्रो बिदाको दिन हो। बिदाको दिन चाहिँ होइन, बिदा पारेको दिन हो आज चाहिँ हाम्रो। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। घुम्न जाने चाहिँ होइन, तर कामले जाने, तर घुम्न गए जस्तै हो हामीलाई। यो दुइटा चाहिँ यतातिर रेडी हुँदैछन्। जुत्ता ख्वास्स पारेर लाउने अरे, त्यो ऊ एकछिनमै हुन्छ अरे। हामी चाहिँ डोरी यसरी बानी बस्छौँ, त्यो हामी चाहिँ अलिक ढिलो हुन्छौँ। दुईवटा हुन्छ नि हामी त, दुईवटा बुढाबुढी पनि दुईवटा छाता बढी त ए बोक्यौँ त, अलिक छुट्टिनु पर्ला भनेर हामी चाहिँ दाइ जाने बेलासम्म नि। यस्तो पानी पर्दैछ, पानी परेर नि हिँड्न मन त होइन, तर कामले हिँड्नु परेको कि। हामी हिँड्न चाहिँ मन छैन हामीलाई, होइन, हिँड्न फिटिकै मन छैन होइन। हामी त्यस्तो नाटक पार्दै हिँड्छौँ।
ढिलो होला, पानी परिरहेको त्यही भएर म त खोलेको जस्तो लाग्यो हिँड्दै।
नानी एक घन्टा लाग्यो एउटा जुत्ता लाउन। प्रभु, यस्तो हुन्छ, महँगो जुत्ता महँगै, हाम्रो सस्तो जुत्ता सस्तै, छिटै हुन्छ होइन।
मलाई यो अप्ठ्यारो जुत्ता साह्रै मन पर्दैन।
होइन, अलिक टाइट छ कि के हो र, बसी बसी लाउनु परेको। हामी चाहिँ पानी पर्दा नि ट्याक्सी चढेर हिँड्यौँ। आज मैले चाहिँ नयाँ कुर्ती लगाएको छु, यिनीहरू चाहिँ पुरानै लाछन्। अलिकति म नयाँ लाएर हिँडेको भनेदेखि धेरै दिनपछि उहाँ आउनुभएको, तर उहाँलाई यो बाटो साटो थाहा थिएन, बल्ल आज हेर्दै हुनुहुन्छ।
यहाँ त बनाइसकेछ है।
यो चाहिँ हाम्रो सुड्डेको बारी हो है।
दाइ, ब्राजिल हार है।
ए बस चढेर हिँडिसक्यो कि मेरो बुढाको टिमले हारो, मेरो बुढाको टिमले हारिहाल्यो। अनि मलाई यहाँ मेरो टिमको सेलिब्रेट पनि गर्न दिएको छैन मेरो टिमको जितको। मेरो साडीले जितेको नि त जे भए पनि। दिएकै छैन, बोल्नै दिएको छैन। म बोलेपछि त ऊ यस्तो निदाको नाटक पारिहाल्नुहुन्छ यसरी। अब झर्ने तयारी हुँदैछ हाम्रो। हारेपछि गेम हेर्न छोडिहाल्यो मान्छेहरूले। अहिले 9 बजेर 2 मिनट गइसकेको छ। झर्ने टाइम आउन लाग्यो।
एस आपात।
फेरि मलाई झ्यालमा पारे यिनीहरूले। यता गाडी लागिहाल्यो। यसरी जाँदैछु कामको लागि। काम चाहिँ पछि भन्छु ल, अहिले भन्न मिल्दैन। टिकटक बनाइरहेको रहेछन्। हामी एकछिन उता काम परेर गएको, दुईजनाले चाहिँ हामीलाई देखेको पनि छैनन्। आफ्नै दुनियाँमा यस्तो टिकटक बनाइरहेछ। फेरि अर्कोको पालो होला, एउटाको सक्यो, अब अर्कोको पालो। सरकारी काम सकिएर हिँड्यो होइन त।
कति राम्रो फलफुल भइहाल्यो।
काम चाहिँ अहिले रिभिल गर्न भएन, फलफुल राम्रो लाग्यो अरे, तर काम चाहिँ गरेर हिँड्यो हो।
झन् फट्टै गाडी।
यसरी काम गरेर हिँड्यो। हामी चारजना हिँडेपछि त हामी तिनजना यो मान्छेको साथमा हिँडेपछि यो मान्छेको काम नबन्ने कुरै छैन। हामी भनेको लकी चाम हो।
हामीलाई हेरेपछि दिन काम गर्ने कि।
त्यो हाम्रो दाइ चाहिँ यसरी जानुभयो साथी भेटेर। हामी चाहिँ यता कोरियनले ल ल भनेको सुनेर यो दुइटा हाँसे हाँसे भइसक्यो।
ल ल साथी।
एउटा छाता भिडाइदिएको, छाता बोकेर जाँदैछ फेरि मेरो बुढा चाहिँ बिचरा ऊ टेक्ने टेक्ने टेक्दै गयो नि, राम्रो देखिन्थ्यो नि फेरि।
ओढेर चाहिँ ओढेर जानु हो।
ओढेर होइन, यसरी समाएर बुढो मान्छे जस्तो। यो दुइटा चाहिँ कोरियनले ल ल भनेको सुन्नुहुन्न, फेरि हाँसिहाल्छन्।
ल ल।
जाऊँ जाऊँ उता जाऊँ। अब ट्याक्सीको पर्खाइमा छौँ हामी। अहिले 11 बज्यो, 11 बजेर 24 मिनट गयो। यी घडी पनि देखिएन घामले टिल्केर। म चाहिँ जताततै फुलै फुल, कति राम्रो रहेछ नि प्रभु। यस्तो राम्रो फुलै फुल छ रहेछ हौ। बुढाबुढी यस्तो ब्ल्याक ब्ल्याक लाएर आएर पनि फोटो खिच्न पाइएन आजको दिनमा कामले गरेर।
हतार हतार हतार।
हतार हतार भएछ साँच्ची के हो।
राम्रो ठाउँ पछि सेतो फुल फुल्छ भने।
यता राम्रो ठाउँ रहेछ अरे हौ। ट्याक्सी चढेर अब आधा घन्टाको बाटो हिँडेदैछ होइन। बस थाहा नभएपछि यसरी ट्याक्सीमा हिँड्नुपर्छ। आले दाइ छुटिहाल्नु भयो होइन हामीसँगबाट।
दाइ छुट्नु भयो, खल्लो खल्लो भयो।
कोरियन साथी पाएको उहाँ छाता समातेर गइहाल्नु भयो।
सँगै खाना खानै पाएन खल्लो।
त्यस्तो छ।
आयो।
हामी चाहिँ अन्डरग्राउन्डतिर घुम्न आइरहेछौँ। केटकेटीहरू सपिङ गर्छन् रे हौ। म त गरिब, सपिङ गर्दिनँ म त, यो दुइटाले गर्छन् रे। ल हिँड उता। यो कलर कस्तो मिठो हो।
कति राम्रो रहेछ नि।
यहाँ ऊ हाम्रो नेपालको हेर्न आऊ न। ए हाम्रो नेपालको हो यो चाहिँ। यहाँ हो क्या यो, अस्ति म हेरेर गएको त राति एक्लै आएर। यो चाहिँ हाम्रो नेपाल। यता चाहिँ यो के हो, भियतनाम, भियतनाम, भियतनाम। खै मान्छे छैन, अरू बेला जानु पाइन्छ पाइँदैन थाहा छैन। हाम्रो बौद्ध स्तूपा यहाँ छ। यता कुमारीको उस छ, यता चाहिँ ड्रेसहरू छ। यता यस्तो मन्दिरहरू पनि सब छ हाम्रो। यो चाहिँ हाम्रो देशको। ल हिँड। यता अरू देशको पनि छ, अर्को पनि छ। ए यहाँ नि पसल खुलेको रहेछ नि त, राम्रो राम्रो कपडाहरू रहेछ। यहाँ चाहिँ फोटोसोटो खिच्ने ठाउँ पनि यतै रहेछ। यता चाइना कि कुन देशको पनि देखेको थिएँ कि मैले। ए यहाँ चाइनाको यहाँ सामान त केही छैन त। चाइनाको प्रदर्शनीमा त फेरि थुप्रो चिज ल्याउँछ त है। तिनीहरू पान्डा हो कि बाँस होइन उयो चाइना पान्डामा चाहिँ पान्डा उस छ नि त चाइनामा। रुपियाँको 100 रुपियाँको पाङ किनेर आयौँ। पाङ भनेको पाउरोटी। यताको भिडियोको कुरा चल्दै थियो यता। एउटा नानीलाई चाहिँ उहाँ कुर्न लाएर त्यहाँ एउटा नाइट ड्रेस किन्न मन लाग्यो यिनीहरूलाई, तर पनि त्यहाँ क्यास चाहिँदो रहेछ। ढुक्क जिन्दगी क्यास चाहिएर हामी फेरि यता ब्याङ्क खोज्दै हिँडेको, एउटालाई त्यहाँ कुर्न राखेर अहिले फेरि उडाइदिन बेर छैन। छ अघि देखेको मैले। यो चाहिँ पुरा अन्डरग्राउन्ड है, माथि चाहिँ घरै घर बिल्डिङै बिल्डिङ छ है साथीहरू। अन्डरग्राउन्डको मिनिङ थाहा नहुनेलाई भनिदिएको है, कसलाई थाहा हुन्न होला है। हाम्रो नेपालमा हुन्न, नेपालमा हुनेहरूलाई थाहा छैन। अहिले यहाँ कोरिया हुनेलाई त सबलाई थाहा छ। चाहिँ यस्तो रहेछ, राम्रो रहेछ। अब यहाँ चाहिँ गेम खेल्ने रहेछ। अब हामीसित सिक्का पैसा छैन। गाडी पनि छ हौ यहाँ। बरु यता मिठो खानेकुरा रहेछ, मकै नि रहेछ हौ। यता बरु मिठो खानेकुरा रहेछ। अघि हामीले पानी किनेर खाइहाल्यौँ। पुरा खेल्ने ठाउँ रहेछ। यता चाहिँ यस्तो राम्रो रहेछ। गीत गाउने रहेछ है कोइन हालेर, फ्यान्टास्टिक कोइन नोरेबाङले। यस्तो यस्तो नि रहेछ। यहाँ चाहिँ पुरा गेम खेल्ने गेम खेल्ने यस्तो रमाइलो पो रहेछ यहाँ त। यता भिडियो सुट सुरु हुँदैछ। यहाँ चाहिँ के रहेछ यो थाहा भएन, कलरफुल छ तर छन चाहिँ छ है। यस्तो छ, के हो थाहा भएन यो। अब भाषा बुझ्नेले पढ्दा हुन्छ, हामी भाषा नबुझ्ने मान्छेहरू हामीलाई थाहा छैन। 한국말 잘 못해 우리들। गर्मी बिदाको लागि केटीहरूले सपिङ गरेर आए। यी कहिले देखायो त? ए कपडा चाहिँ घर गएपछि देखाउँछु होइन। यसरी म चाहिँ फेरि मैले नि गरेँ भन्ने सोच्नु होला, मैले गरेको छैन। घरैबाट ल्याएको छाता हो, घरैबाट ल्याएको ब्याग हो, घरैबाट ल्याएको ज्याकेट हो।
सबै घरबाट
किनभने म यो दुइटा जस्तो धनी छुइनँ, म गरिब हो। छिरेको छिर्यो यिनीहरू त पसल त पैसा मात्रै हुनुपर्छ, मै छु कि गरिबहरू। यो दुइटा त धनीकै धनै हो, छिरिहाल्छन्। यसरी इयरिङ्स हेर्नु पर्यो रे। अब मन परेन
अलिक राम्रो यो चाहिँ
मेरो धनी दोस्तहरू। यसरी हेरेर हिँड्दैछु, मन परेन अरे, फेरि अर्को ठाउँमा मन पऱ्यो भने जाने होला।
मैले हेरेको
यता फेरि ब्याग पनि मन पऱ्यो अरे फेरि। यसरी अब यिनीहरू पेट पूजा गर्न आए ऊर्जामा, ऊर्जामा नेपाली रेस्टुरेन्ट ऊर्जामा अर्डर पनि गरेर बसिसक्यो।
गर्न आएँ।
अब यिनीहरू खतरा खान्छन्, भ्यू पनि राम्रो छ नि फेरि। के खाने अरे?
आउने बित्तिकै झन् क्या
ह्याप्स दिन्छ अरे, ह्याप्स।
यता राखिदिन्छ।
हाम्रो चिकन सी मोमो चटपटे पपकर्न आएर पनि सकाइसक्यो। के हान्ने भन्थ्यो र यिनीहरूले? ह्याप्स हान्ने भन्थ्यो, ह्याप्स हानिसक्यो। यता लस्सी, म्याङ्गो लस्सी, बनाना लस्सी। यता लाइभ बस्दैछ, लाइभ बसेर खान्छन् भिआइपीहरूले, म जस्तो केही छैन। ल खाइयो पियो, तेरो बाउको के थियो भने जस्तो हिँड्यो होइन त। यो एउटा अगाडि अगाडि, एउटा पछि पछि। यो चाहिँ हाम्रो सुमी राईको हो, यो चाहिँ यो सबै सुमी राईको हो, एक्लैको। यति धेरै हामी चाहिँ यतिकै हिँड्दैछौँ यसरी। क्यामेरा घुमाउन मिल्दैन किनभने मेरो हातमा सबै खै मेरो आउटफिट अफ the day नै हेर्नु पाएको छैन कसैले।
आउटफिट अफ the डेमा सबै अरूले दिएको थियो, यो सबै मैले किनेको, जुत्ता मात्रै गिफ्ट हो एलिसाले दिएको।
एकछिन, मैले त जुत्ता देखाउनै पाइनँ, आइहाल्यो।
ए हो, यो जुत्ता मात्रै मेरो प्यारी बहिनी एलिसाले दिएको हो तिहारमा।
अलिक पर।
यो त म आफैले किनेको दुई दुई हजारको हो।
यस्तो छ यो।
कोरियन 2000, नेपाली 200 200, 400को हो।
बाहिरको नजारा चाहिँ यस्तो छ।
ब्याग त नेपालको हो। ए, यो छाता बुढाले किनिदिएको, ज्याकेट पनि बुढाले किनिदिएको है। ल जाऊ,
सब अपडेट हो क्या।
अपडेट दिनु पऱ्यो नि। ए, यो त उसको सबै आफ्नै पैसाको हो।
यो चाहिँ अर्जुन दाइको दिएको।
यो ब्याग चाहिँ अर्जुन दाईको अरे। यता।
यो दिदीले दिएको। यो चाहिँ आफै किनेको।
ल जाउँ, अब भयो नि त।
यो चाहिँ अब।
जाउँ अब। आफ्नै गाउँ फर्किआएँ भन्ने
आयो।
आयो भने अझ डुलडाल पारेर खाइखुई पारेर हालत यस्तो बनाएर फर्केर आइसक्यौँ।
बस्छ।
अब चाहिँ घर आउन लाग्यो। अब घर देख्न साथ सुकुन मिल्छ जिन्दगीमा। अहिलेसम्म चाहिँ अलिक सुकुन छैन।
मलाई यो GS20।
अब म घर आएर नि नुहाइ धुवाइ गरेर पनि यसरी पल्टिसकेँ रेस्ट गर्नुको लागि। अब म थाकेँ दिउँसभरि हिँड्दा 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 हिँड्दा, त्यसैले बाई बाई। अब अर्को भिडियोमा भेटौँला। अघि नै गर्न त बिर्सेछु कि, अघि नै त्यो ट्याक्सीमा चढेको थिएँ, थाकेको बेलामा टुई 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 घाम पनि भयो, झरेर आइदिएछु। त्यसैले अहिलेलाई बाई बाई। अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियो चाहिँ कहिले आउँछ मलाई थाहा छैन, किनभने हाम्रो गाउँमा त्यस्तो स्पेसल केही छैन। तर आउँछ, गर्मी बिदा आउँदैछ, तिज आउँदैछ, के के हुन्छ थाहा छैन। अहिलेलाई बाई बाई।